आज हामी एउटा क्वेसन लिएर आएका छौँ। एक्सर्साइज 13.1 ग्रेड 12 को म्याथको क्वेसन छ, using L'Hospital rule evaluate the following. यो क्वेसन दिएछ limit x tends to 0 tan ax by tan bx। अब हेर्नुहोस् त, यो क्वेसन युज गरेर यो क्वेसनको हामीलाई एल हस्पिटल युज गरेर भ्यालु निकाल्नु भनेको छ। र फर्स्टमा हामी एल हस्पिटल कतिखेर रुल युज गर्नु मिल्छ, जब दिएको फङ्सन चाहिँ यदि 0 बाई 0 अथवा अनडिफाइन्ड बाई अनडिफाइन्ड छ भनेपछि इन्डिटर्मिनेट फर्म छ मात्रै एल हस्पिटल रुल लगाउनु मिल्छ। ल हेर्नु त, यहाँ एक्स टेन्स टु 0 छ, एक्सको ठाउँमा 0 राख्नु भनेको ल हेर्नु त्यो राख्दाखेरि के हुन्छ, tan a into 0 by tan b into 0। Tan a into 0 भनेको 0 हुन्छ, tan a into 0 भनेको 0 हुन्छ by tan b into 0 0, tan 0 भनेको कति हुन्छ, 0 हुन्छ, यो भनेको 0 हुन्छ, 0 बाई 0 फर्म आउँदो रहेछ। ल अब यसपछि अब यसलाई हामी सल्भ गर्छौँ। यो सल्भ भएन, यसैले 0 बाई 0 फर्म आयो। अब यसलाई हामी के गर्छौँ, limit x tends to 0 tan ax upon tan bx। अब यसमा हामीले अब यसलाई एल हस्पिटल रुल लगाउँदाखेरि के गर्छ, यसको डेरिभेटिभ र यसको डेरिभेटिभ निकाल्छ, किन यो 0 बाई 0 फर्ममा आयो। अब लिमिट एक्स टेन्स 0 यति राख्छौँ। अब tan ax को डेरिभेटिभ कति हुन्छ थाहा छ हामीलाई, कति हुन्छ। अब यसको डेरिभेटिभ निकाल्नु त, derivative of tan ax y equal to tan ax दिएछ भने dy by dx हुन्छ, भनेपछि derivative tan ax by dx भनेपछि कति हुन्छ, डेरिभेटिभ अफ tan ax। अब चेन रुल लगाउनु पऱ्यो, किनभने यहाँ ax छ, यहाँ त ax मात्रै छ, त्यसैले चेन रुल लगाउँदाखेरि डेरिभेटिभ यहाँ ax हुन्छ। अब यहाँ थप्नु पऱ्यो, यो त हामीले थपेको ax, यहाँ थप्नु पऱ्यो ax by dx। हेर्नु त, यो भनेर यो भनेर एउटै कुरा हो, किनभने यो x र x काटिन्छ, एउटै कुरा। हामीले यसमा a नभएर ax थप्यो, यहाँ ax थपेर यहाँ पनि x गर्नु पऱ्यो। अब tan को डेरिभेटिभ कति हुन्छ, sec square x हुन्छ, x भनेको यहाँ ax छ र यहाँ a भनेको कन्स्ट्यान्ट बाहिर निक्ल्यो, अनि dx by dx पनि 1 भनेपछि कति रहेछ, a sec square ax हुन्छ। त्यसैले हाम्रो यसको डेरिभेटिभ कति हुने रहेछ, a sec square ax। त्यसै गरी तलको पनि त्यस्तै हुन्छ, b sec square bx। अब यहाँनिर एक्सको ठाउँमा 0 राख्नु त कति हुन्छ, a sec square a into 0 by b sec square b into 0 भनेको कति हुन्छ, a sec square a into 0 0 by b sec square 0। अब हामीलाई थाहा छ, अब यसमा त cos 0 को भ्यालु कति हो, cos 0 भनेको कति हो, cos 0 को भ्यालु कति छ हामीलाई थाहा छ, cos 0 कसरी निकाल्छ भनेर थाहा छ। cos 0 को भ्यालु यो एक्सटर्नल भ्यालु हो, त्यसैले cos 0 को भ्यालु कति हो, 1 हो। भनेपछि sec 0 को भ्यालु पनि कति हुन्छ, 1 नै हुन्छ। भनेपछि कति भयो यो, भनेपछि यो कति हुने, a into 1 हुने भयो by b into 1। A into 1 भनेको a हुन्छ, b into 1 भनेको b हुन्छ। भनेपछि यसको एन्सर कति आउने भयो, a by b आउने भयो। यसो हिसाबले हामीले यो क्वेसन सल्भ गर्छौँ।